साथीहरू नमस्कार। आज म अधिवक्ता परीक्षा जुन 31औं अधिवक्ता परीक्षादेखि एउटा पाठ्यक्रममा हुँदै आइरहेको छ परीक्षा, त्यसको अब 34औं अधिवक्ताको परीक्षाको निकट भविष्यमा नै फर्म खुल्दैछ र त्यसका लागि निर्दिष्ट नजिरहरू नेपाल कानुन व्यवसायी परिषदले केही समयपछि प्रकाशन गर्नेछ, विज्ञापन अगावै अथवा विज्ञापनसँगै। त्यसको पाठ्यक्रमलाई लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। र योभन्दा अगाडिको अधिवक्ता परीक्षा, जस्तो अब यसलाई जनमानसमा वकिल बन्ने परीक्षा पनि भन्छ, यो चाहिँ कानुनमा स्नातक उत्तीर्ण गरिसकेपछि बल्ल हामी अधिवक्ता परीक्षाको लागि चाहिँ इलिजिबल हुन्छौँ होइन। र त्यसमा चाहिँ अहिले अब बिएलएलबी, एलएलबी यस्तो नेपालमा धेरै लको ब्याचलर प्रोग्रामहरू रनिङ छन् र प्लस विदेशबाट पढेर आउनेहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यसमा इक्विभ्यालेन्ट सर्टिफिकेट अप्लाई गरेर गर्न सक्नुहुन्छ। र नेपालभित्र केयु अनि ओपन युनिभर्सिटीको पनि अब कन्ट्रोभर्सियल छ, तर उहाँहरू पनि एपियर हुनुहुन्छ, प्लस अरू युनिभर्सिटीहरूको पनि बिएलएलबी प्रोग्राम अहिले छँदैछ है। अब त्यसमा चाहिँ यो अधिवक्ता परीक्षामा जुन हाम्रो पहिला 400 नम्बरको 400 फुल मार्क्सको इक्जाम हुन्थ्यो भने 31औं अधिवक्ताको परीक्षादेखि चाहिँ जम्मा 200 अङ्कको 200 मार्क्सको इक्जाम हुन्छ र त्यसमा फर्स्ट पेपर 100 मार्क्सको चाहिँ मल्टिपल चोइस क्वेसनहरू हुन्छ यसमा हैन, बहुवैकल्पिक प्रश्नहरू भन्छ नेपालीमा। मल्टिपल चोइस क्वेसनमा चाहिँ यसमा डिफ्रेन्ट 4 अल्टरनेटिभ्सहरू दिन्छ क्वेसन अनि 4वटा अप्सनहरू, र त्यो मध्ये एउटामा एप्लिक्यान्टले अथवा क्यान्डिडेटले टिक लगाएर उसले चाहिँ फर्स्ट पेपरको इक्जाम दिनुपर्ने हुन्छ। र एउटा इन्ट्रेस्टिङ कुरा, अरू लोकसेवा अथवा अरू कम्पिटेटिभ इक्जामहरूमा चाहिँ नेगेटिभ मार्किङको प्रोभिजन हुन्छ, तर यो लाइसेन्स इक्जाम, अधिवक्ताको लाइसेन्स इक्जाममा चाहिँ नेगेटिभ मार्किङको प्रोभिजन चाहिँ छैन। त्यसको अर्थ तपाईँले सही उत्तर दिनुभयो तपाईँको मार्क्स आयो, तपाईँले गलत उत्तर दिनुभयो भने त्यसको चाहिँ मार्क्स पनि आएन, तपाईँको त्यहाँबाट मार्क्स काटिने पनि हुँदैन। नेगेटिभ मार्किङको प्रोभिजन चाहिँ यसमा छैन। र सेकेन्ड पेपरमा चाहिँ यो 100 मार्क्सको सब्जेक्टिभ हुन्छ, यो लेख्ने पेपर हुन्छ हैन। र त्यसमा चाहिँ जस्तो नेपाल कानुन व्यवसायी परिषदले यो कानुन व्यवसायीहरूको लागि आवश्यक पर्ने व्यावसायिक दक्षता विकासको लागि लिगल ड्राफ्टिङको पार्टलाई स्ट्रङ बनाउन सेकेन्ड पेपरमा 30 नम्बरको हैन 30 मार्क्सको 3टा क्वेसन गरेर 90 मार्क्सको चाहिँ लिगल ड्राफ्टिङलाई राखेको छ यसमा। देवानी, फौजदारी र अनि नजिरबाट 30 30 30 अङ्कको कानुन व्यवसायीले जसरी उहाँहरूले ड्राफ्टिङ गर्नुहुन्छ त्यही ड्राफ्टिङ चाहिँ उहाँहरूले एप्लिक्यान्टहरूले इक्जाममा दिएको क्वेसनको आधारमा अथवा 15वटा नजिर त्योभन्दा अगाडि नै नेपाल कानुन व्यवसायी परिषदले विज्ञापन अगावै प्रकाशन गर्छ र त्यो सँगै तिनै नजिरहरूबाट आउने गरी 90 नम्बरको त्यहाँबाट लेख्नुपर्ने हुन्छ। र त्यसपछि 10 नम्बरको चाहिँ ट्रान्सलेसन छ यसमा, लिगल ट्रान्सलेसन भन्छ। त्यो भनेको नेपालीबाट अङ्ग्रेजीमा लिगल ट्रान्सलेसन यो अनुवाद गर्ने 5 नम्बर र नेपालीबाट अङ्ग्रेजीबाट नेपालीमा इङ्ग्लिस प्यासेज अथवा एउटा कन्टेक्स्ट दिन्छ, टेक्स्ट दिन्छ, त्यसलाई नेपालीमा कन्भर्ट गर्ने 5 नम्बरको र 10 नम्बरको चाहिँ ट्रान्सलेसनको पार्ट छ। मैले भनिसकेँ यो इक्जाम नेपाल कानुन व्यवसायी परिषदले लिन्छ। पहिलो फेजमा, फर्स्ट फेजमा 200 मार्क्सको रिटर्न इक्जाम हुन्छ र एउटा इन्ट्रेस्टिङ कुरा दुइटै पेपरको पास मार्क्स चाहिँ 50 छ। त्यो कारणले धेरै एप्लिकेन्टहरू 47, 48 आएर पनि फेल हुनुभएको हामी धेरै भेट्न पाउँछौँ। भन्न खोजेको तपाईँले दुइटै पेपरमा होइन, बोथ पेपरमा तपाईँले 50% अथवा हाफ मार्क्स चाहिँ तपाईँले ल्याउनै पर्ने हुन्छ। र फर्स्ट पेपरमा यहाँ तपाईँले मैले स्क्रिनमा देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यो फर्स्ट पेपरमा चाहिँ 60% चाहिँ संविधान र कानुन भनेर विभिन्न विषयहरू स्पेसिफाई गरिएको छ, त्यहाँबाट सोध्छ। र स्पेसलाइज सब्जेक्टहरू होइन, विशिष्टीकृत विषयहरू भनेर 40 नम्बर चाहिँ त्यहाँबाट सोधिरहेको हुन्छ। र संविधान र कानुन अन्तर्गत चाहिँ संवैधानिक कानुन जुन एलएलबी सेकेन्ड इयरमा तपाईँहरूले पढ्नुभयो होला, त्यस्तै प्रशासकीय कानुन एडमिनिस्ट्रेटिभ ल, त्यो चाहिँ मलाई लाग्छ अप्सनमा थियो, त्यो अप्सनल सब्जेक्ट थियो। त्यसपछि मुलुकी अपराध संहिता, अब यो चाहिँ कानुनको विद्यार्थीहरू प्र्याक्टिसनर सबैले जान्नै पर्ने कुरा भयो। मुलुकी फौजदारी कार्यविधि संहिताबाट आउन सक्छ। त्यस्तै मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता, यो यिनीहरू सबै 2074 सालमा पारित भएर 75बाट यिनीहरू चाहिँ कार्यान्वयन सुरु भएका हाम्रो मुलुकी ऐनका विभिन्न रिसेन्ट पार्टहरू भए।
त्यसपछि फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन भनेर त्यहाँबाट आउन सक्छ। न्याय प्रशासन ऐन र प्रमाण कानुन एभिडेन्स लबाट पनि आउन सक्छ। नेपालको कानुन प्रणाली, नेपालको जुडिसियल सिस्टम अथवा लिगल सिस्टमबाट आउन सक्छ। त्यसपछि जुरिस्प्रुडेन्स विधिशास्त्रबाट विभिन्न सम्प्रदायहरूको बारेमा यहाँबाट क्वेसन आउन सक्छ। र इन्टरप्रिटेसन अफ ल जुन एलएलबी थर्ड इयरमा थियो, कानुनको व्याख्या सम्बन्धी कुराहरू यहाँबाट आउन सक्छ। र अदालतका नियमावलीहरू, सर्वोच्च अदालतको नियमावली, उच्च अदालतको, जिल्ला अदालतको, त्यस्तोहरूबाट पनि आउन सक्छ। र स्पेसलाइज सब्जेक्टहरूबाट 40 नम्बरको भनेपछि 40वटा क्वेसनहरू आउँछ। त्यसमा चाहिँ इन्टरनेसनल लबाट, त्यस्तै अब अन्तर्राष्ट्रिय कानुन भयो, अनि अर्को ह्युमन राइट ल जुन एलएलबी थर्ड इयरमा थियो, कम्पनी कानुन, कम्पनी ल जुन सेकेन्ड इयरमा थियो, त्यस्तै लैङ्गिक हिंसा नियन्त्रण कानुन होइन, बाल न्याय तथा बालबालिका सम्बन्धी ऐन, सङ्गठित अपराध, मानव बेचबिखन, लागु औषध, सम्पत्ति शुद्धिकरणबाट सबैबाट आउन सक्छ। विद्युतीय कारोबार सम्बन्धी कानुनबाट आउन सक्छ। यस्तै भ्रष्टाचार निवारण सम्बन्धी कानुन अनि विवाद समाधानका वैकल्पिक उपायहरू र बौद्धिक सम्पत्ति सम्बन्धी इन्टेलेक्चुअल ल रिलेटेड लबाट पनि आउन सक्छ। कर कानुन, ट्याक्स ल होइन, त्यसपछि अपराध पीडित सम्बन्धी कानुन, त्यसपछि व्यावसायिक आचार संहिता होइन, प्रोफेसनल इथिक्सबाट आउन सक्छ। त्यसपछि इन्भाइरोमेन्टल लबाट जुन बिएलएलबीको स्टुडेन्टहरूले चाहिँ यो सबै अप्सनल सब्जेक्टहरू कम्पलसरीमा प्रायः उहाँहरूले पढेको हुनुहुन्छ। त्यसपछि बिमा कानुनबाट, इन्सुरेन्स लबाट, त्यस्तै लेबर लबाट, त्यसपछि ब्याङ्किङ कसुर, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी कानुनबाट, अध्यागमन सम्बन्धी कानुन, इमिग्रेसन रिलेटेड र कानुनी अनुसन्धान लिगल रिसर्चबाट पनि यहाँबाट स्पेसलाइज पार्टमा यहाँबाट क्वेसन आउन सक्छ। भनेपछि यो चाहिँ 100 मार्क्सको भयो। र तपाईँको सेकेन्ड पेपरमा चाहिँ मैले अघि पनि भनेको थिएँ सुरुमा, मस्यौदा लेखन, लिगल ड्राफ्टिङ, यसबाट तिनवटा क्वेसन आउँछ। एउटा देवानी मुद्दाको लिखतको मस्यौदा, अर्को फौजदारी मुद्दाको लिखतको मस्यौदा र अर्को रिट सम्बन्धी लिखतको मस्यौदा गरेर 30 30 30 अङ्कको गरेर 90 अङ्कको प्रश्नहरू आउँछ। र यसबाट ख र खमा चाहिँ कानुनी नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्ने र अर्को चाहिँ कानुनी मस्यौदाको अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्ने, 5-5 नम्बरको गरेर 10 नम्बरको गरेर यहाँबाट सेकेन्ड पेपर पनि कम्प्लिट हुन्छ। भनेपछि 200 मार्क्सको रिटर्न इक्जाम हुन्छ र त्यो 200 मार्क्सको रिटर्न इक्जाममा सेकेन्ड पेपरको लिगल ड्राफ्टिङ जुन तिनवटा क्वेसन छ, त्यो तिनवटा क्वेसनको लागि चाहिँ आन्सर सिट डिफ्रेन्ट हुन्छ। त्यसको अर्थ तपाईँले सबै आन्सर सिटहरूमा रोल नम्बर, आफ्नो डिटेलहरू होइन, आफ्नो सिम्बल नम्बरहरूदेखि लिएर सबै डिटेलहरू लेख्न पर्ने हुन्छ। र टाइम चाहिँ जस्तो लिगल ड्राफ्टिङको लागि 3 घन्टा 30 मिनट, अनि त्यो मस्यौदा लेखनको लागि 3 घन्टा 30 मिनट, त्यस ट्रान्सलेसनको लागि आधा घन्टा 30 मिनट, 30 मिनट मात्रै, र माथिको लागि चाहिँ 1.5 घन्टा समय उपलब्ध तपाईँहरूलाई हुन्छ होइन। त्यसपछि अब यसमा हामीले बेसिकल्ली हेर्दा कन्स्टिट्युसनबाट जुरिस्प्रुडेन्स हुँदै जस एलएलबी बिएलएलबीमा तपाईँहरूले पढ्नुभएको सबै सब्जेक्टहरूबाट आउन सक्ने चाहिँ देखिन्छ यसमा। र मुलुकी संहिता, मुलुकी तथा देवानी संहिता, न्याय प्रशासन ऐन, अदालतका नियमावलीहरू, यिनीहरू चाहिँ इक्जाममा पनि लिगल ड्राफ्टिङको पार्टमा 3 घन्टा 30 मिनटको इक्जाममा चाहिँ तपाईँहरूले साथमा राख्न सक्नुहुन्छ, तर त्यसमा केरमेट गरेको, त्यस्तो समीक्षा गरेको रिभ्यूहरू चाहिँ राख्न पाइँदैन है। त्यसपछि जसले रिटर्न इक्जाम कटाउनुहुन्छ उहाँहरूको चाहिँ बहस, प्रस्तुति र अन्तर्वार्ता भनेर हुन्छ। त्यसमा चाहिँ कानुन व्यवसायको आचार संहिता, नेपाल कानुन व्यवसाय परिषदको अनुसन्धान समिति सम्बन्धी कार्यव्यवस्था, उनीहरू त्यसबाट 5 नम्बर। त्यस्तै इजलासको मर्यादा र न्यायिक अनुशासन 5, बहस कला र सिप सम्बन्धी टोटल 10 नम्बर भयो होइन। र प्रत्येक अन्तर्वार्तामा सहभागीको कम्तीमा 15 मिनटको समय निर्धारण गरिएको छ। त्यसमा 8 मिनट नमुना बहस गर्नुपर्नेछ, 7 मिनट अन्तर्वार्ता समितिले माथि उल्लेखित विषयहरूमा केन्द्रित भई अन्तर्वार्ता लिन सक्नेछ भनेको छ। जसले अन्तर्वार्तामा पनि उत्तीर्ण भइसक्नुभयो उहाँहरूको चाहिँ इन्टर्नसिपमा पठाउँछ नेपाल कानुन व्यवसायी परिषदले कम्तीमा 30 कार्यदिनको वर्किङ डे भनेपछि करिब यो 1.5 महिनाको हुन्छ। र त्यो पनि सकेपछि बल्ल उहाँहरूले चाहिँ कानुन व्यवसायको कार्यालयमा हुनसक्छ, अदालत अथवा न्याय सम्पादन गर्ने निकायमा हुनसक्छ, महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलको कार्यालयहरूमा हुनसक्छ, कानुन न्याय तथा संसदीय मामला मन्त्रालय अथवा सम्बद्ध निकायमा हुनसक्छ, अनि अब न्यायिक तालिम दिने निकायहरू, प्रशिक्षण दिने निकायहरूमा हुनसक्छ, जहाँ पनि यो कानुन सम्बन्धी जुनसुकै कार्यालयमा हुनसक्छ, अन्य निकायहरूमा पनि। र त्यहाँबाट आएपछि आधारभूत प्रशिक्षणमा उहाँहरू सहभागी हुनुहुनेछ। र त्यो इन्टर्नसिपबाट जब उहाँहरू फन्डामेन्टल ट्रेनिङमा अथवा आधारभूत प्रशिक्षणमा सहभागी हुनुहुन्छ त्यसपछि अनि उहाँहरूले चाहिँ कानुन व्यवसायीको प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। र यो लिखित परीक्षाको पाठ्यक्रमलाई अलिकति माइक्रो लेभलमा हेर्दा संवैधानिक कानुनमा चाहिँ नेपालको संविधान 2072, संविधानका आधारभूत पक्षहरू, संविधानका संवैधानिक कानुनका सिद्धान्तहरू, मौलिक हक अधिकार, न्यायपालिका, सार्वजनिक सरोकारको विवाद सम्बन्धी विषय समेत समावेश। भनेपछि संवैधानिक कानुनको बेसिक कुराहरू सबै पऱ्यो। मैले अघि तपाईँहरूलाई भनेको थिएँ एलएलबी अथवा बिएलएलबीमा हजुरहरूले जे जे पढ्नुभयो त्यहाँबाट सबै कुराहरू कभर गर्न सक्छ। त्यसपछि प्रशासकीय कानुनमा चाहिँ जस्तो प्राकृतिक न्यायको सिद्धान्त, त्यसपछि शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्त, न्यायाधिकरण, न्यायिक पुनरावलोकन, रिट सम्बन्धी सबै कुराहरू पर्न सक्छन्। मुलुकी अपराध संहितामा चाहिँ सामान्य प्रावधानहरू, ज्यान सम्बन्धी कसुर, कुटपिट वा अङ्गभङ्ग सम्बन्धी कसुर, अपहरण, शरीर बन्धक सम्बन्धी कसुर, करणी सम्बन्धी कसुर, चोरी तथा डाँका सम्बन्धी कसुर, ठगी, आपराधिक विश्वासघात, आपराधिक लाभ सम्बन्धी कसुरहरू लगायतका विषयहरू समावेश हुन्छन्। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहितामा रहेका सबै प्रावधानहरू, देवानी संहिताका पनि विभिन्न प्रावधानहरू, त्यस्तै अब देवानी संहिताका विभिन्न प्रावधानहरू, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन सम्बन्धी विभिन्न प्रावधानहरू, न्याय प्रशासन सम्बन्धी कानुन तथा एभिडेन्स ल भनेको थिएँ मैले अघि, प्रमाण कानुनका सबै कुराहरू, नेपालको कानुन प्रणाली जुन legal system, Nepalese legal system भनेको थिएँ, 1910 को मुलुकी ऐनबाट अहिलेसम्मका सबै कुराहरू, त्यसपछि जुरिस्प्रुडेन्समा विधिशास्त्रको सबै कुराहरू, त्यसपछि कानुनको व्याख्या सम्बन्धी कुराहरू, अदालतका नियमावलीहरू, यिनीहरूबाट चाहिँ हामीलाई मल्टिपल चोइस क्वेसन थ्रु हामीलाई डिफ्रेन्ट इस्युहरू सोध्न सकिनेछ। त्यस्तै स्पेसलाइज सब्जेक्टहरूमा पनि जस्तो इन्टरनेसनल लमा तपाईँहरूले जुन पढ्नुभयो, संविधानले के बोल्छ त्यो बारेमा, त्यसपछि धारा 79, सन्धि ऐन 2047, युनाइटेड नेसन्स चार्टर होइन, राष्ट्रसङ्घको बडापत्र, भिएना कन्भेन्सनको कुराहरू, मोन्टेभिडियो कन्भेन्सन लगायतको मानवाधिकार सम्बन्धी अभिसन्धिहरू सबैबाट यहाँ चाहिँ आउन सक्छ है। मानवाधिकारको हकमा पनि नेपालको संविधानबाट सुरु भएर मानवाधिकार आयोग ऐन, मानवाधिकारको विश्वव्यापी घोषणापत्र, नेपाल पक्ष भएर गरिएका महासन्धिहरू सबैबाट सोध्न सक्छ। यस्तै कम्पनी कानुनमा चाहिँ नेपालको कम्पनी ऐनको मुख्य कुराहरू यहाँबाट सोधिनेछन्। लैङ्गिक हिंसा नियन्त्रण कानुनमा चाहिँ नेपालको संविधान होइन, एउटा एपेक्स डकुमेन्टको रूपमा के छ त्यसमा, त्यसपछि कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी कुराहरू, घरेलु हिंसा, अनि त्यसपछि अब बोक्सीको आरोप, कसुर सजाय ऐन, यौन हिंसा अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, यो अस्ति भर्खर रिसेन्टली ड्राफ्टिङ भएको अथवा इम्प्लिमेन्टेसनमा गएको हो, राष्ट्रिय महिला आयोग ऐन लगायतका कुराहरू चाहिँ यसमा पर्न सक्छ। त्यसपछि बाल न्याय तथा बालबालिका सम्बन्धी कानुनका सम्पूर्ण प्रावधानहरू तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि सङ्गठित अपराध, विद्युतीय अपराध, भ्रष्टाचार, विवाद समाधानका वैकल्पिक उपायहरू होइन, त्यसपछि इन्टेलेक्चुअल ल मैले के अरे इन्टेलेक्चुअल प्रोपर्टी ल मैले अघि भने, कर कानुन, पीडित न्याय प्रणाली, सबै कुराहरू चाहिँ तपाईँहरूले फर्स्ट पेपरको 100 मार्क्सको लागि मल्टिपल चोइस क्वेसन अन्तर्गत तयारी गर्नुपर्ने हुन्छ। र लिगल ड्राफ्टिङ अब सेकेन्ड पेपरमा जाँदैछु। लिगल ड्राफ्टिङमा चाहिँ देवानी मुद्दाबाट 30 नम्बरको क्वेसन आउँछ एउटा भनेको थिएँ, त्यसमा के के सोध्न सक्छ त? यहाँ त्यही नेपाल कानुन व्यवसायी परिषदले स्पष्ट रूपमा तोकिदिएको छ। फिराद पत्र सोध्न सकिनेछ, त्यस्तै प्रत्युत्तर पत्र, अन्तर्कालीन आदेश उपरको निवेदन, बहस नोट, पुनरावेदन, दोहोऱ्याइ पाउँ र पुनरावेदनको निवेदन, बिगो भराउने, चलन भराउने र अंश छुट्याइ पाउँ भन्ने निवेदन र अधिकृत वारिसनामा। यहाँ यो मध्येबाट 8वटा क्याटेगोरीबाट कुनै एउटा प्रश्न सोधिनेछ। त्यसपछि फौजदारी मुद्दाको मस्यौदा लेखनमा थुनछेक आदेश उपरको निवेदन, त्यसपछि बहस नोट, कानुन व्यवसायीले तयार गर्ने बहस नोट जुन अदालतमा पेश गर्छ, त्यसपछि सजाय पूर्वको प्रतिवेदन, पुनरावेदन पत्र र दोहोऱ्याइ पाउँ र पुनरावेदनको निवेदन, 5वटाबाट कुनै एउटा सोध्न सक्छ। र रिट सम्बन्धी लिखतको मस्यौदामा 30 नम्बरको यहाँबाट आउँछ। यसमा रिट निवेदन जसमा उत्प्रेषण, परमादेश, प्रतिषेध, बन्दी प्रत्यक्षीकरण, अधिकार पृच्छा, निषेधाज्ञा र संविधानको 133(1) बमोजिमको निवेदनबाट सोध्न सक्छ। त्यस्तै रिट निवेदन दरपीठ उपरको निवेदनबाट सोध्न सक्छ, अन्तरिम आदेश उपरको उपचारबाट सोध्न सक्छ, लिखित जवाफबाट सोध्न सक्छ, प्रतिवादीले दिने लिखित जवाफ होइन। त्यसपछि उच्च अदालतको आदेश उप दोहोऱ्याइ पाउको निवेदन, जस्तो उच्च अदालतमा चित्त बुझेन, उच्च अदालतको फैसला भने सर्वोच्चमा उच्च अदालतमै दोहोऱ्याइ पाउँ अथवा त्योभन्दा पछिल्लो होइन दोहोऱ्याइ पाउको निवेदन पनि ड्राफ्टिङ गर्न पर्ने हुनसक्छ र अर्को पुनरावेदनको निवेदन पनि यहाँनिर हुनसक्छ। र मैले अघि नै भनिसकेँ 10 नम्बरको ट्रान्सलेसनमा चाहिँ कानुनी नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्ने 5 नम्बर र अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्ने 5 नम्बर गरेर 10 नम्बरको यहाँबाट चाहिँ सोधिनेछ। र नेपाल कानुन व्यवसायी परिषदले वेबसाइटमा पब्लिस गरिदिएको छ स्याम्पल क्वेसनहरू कस्तो फर्मेटबाट आउँछ भनेर। जस्तो यहाँ हेर्नुहोस् त, संविधान र कानुनबाट यहाँ यसरी नेपाली नागरिकको आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिको बाबु नागरिक भएमा त्यस्तो व्यक्तिले कुन प्रकारको नागरिकता पाउँछ भनेर अप्सनमा छ वंशज, अङ्गीकृत, जन्मसिद्ध, कुनै पनि प्रकारको पाउँदैन। यसरी यो फर्मेटमा चाहिँ यहाँबाट क्वेसनहरू सोध्नेछ। यो डिटेल पिडिएफ तपाईँहरूले कानुन व्यवसायी परिषदको वेबसाइटबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। र यसमा चाहिँ अरू अरू सबै सब्जेक्टहरूको स्याम्पल क्वेसन राखिदिएको छ। म अब यसको एकैचोटि अन्तिममा लास्टमा जान्छु। यहाँ भएको स्याम्पल क्वेसनहरू चाहिँ तपाईँहरूले तयारी गर्दा रिपिटबाट आइहाल्छ नै। त्यसपछि यो डकुमेन्टको लास्टमा हेर्नुहोला, यहाँनिर चाहिँ 31औँ अधिवक्ता परीक्षाको दोस्रो पत्र जुन लिगल ड्राफ्टिङ कानुनी मस्यौदा लेखन छ त्यसको चाहिँ देवानी मुद्दाको प्रश्न यहाँनिर चाहिँ त्यो बेलामा दिएको नजिर मध्येबाट एउटा प्रश्न यहाँ सोधिएको छ र यसमा चाहिँ पुनरावेदनको मस्यौदा तयार गर्नुहोस् भन्नु हैन। त्यसपछि फौजदारी मुद्दाको मस्यौदा लेखन र त्यो बेला दिएको नजिरबाट एउटा प्रश्न राखियो र त्यसबाट चाहिँ यहाँनिर प्रश्न सोधियो। माथि उल्लेख भएको फैसला उप प्रतिवादीको तर्फबाट गर्ने पुनरावेदनको मस्यौदा भनेर 30 नम्बरको सोध्यो। रिट सम्बन्धी पनि त्यो बेलाको नजिरबाट 5वटा नजिरबाट एउटा नजिरको र यहाँ चाहिँ क्वेसन के सोध्यो, संविधान विपरीत भएकोले अमान्य र बदर गरी पूर्ववत सुविधा पाउने व्यवस्था गरी पाऊँ भन्ने समेतको माग राखी निवेदनको मस्यौदा तयार गर्नुहोस् भनेर सोध्यो। र यसरी चाहिँ आउँछ। र यो ट्रान्सलेसनको पार्टमा नेपालीको यदि प्याराग्राफ दियो है हेर्नुहोस्, र यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्न पऱ्यो 5 मार्क्सको लागि। र अर्को चाहिँ इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेसनको लागि चाहिँ यसलाई यो दुईवटा प्याराग्राफ छ, यसलाई हामीले नेपालीमा कन्भर्ट गर्न पऱ्यो। यसरी चाहिँ अधिवक्ता तहको रिटर्न एक्जामको एक्जाम प्रिपेरेसन गर्न पऱ्यो। र पछि त्योभन्दा पछाडिको अरू कुराहरू चाहिँ म बिस्तारै करिकुलमको डिफ्रेन्ट कन्टेन्टहरू होइन, डिफ्रेन्ट मेटेरियलहरू चाहिँ म बिस्तारै अपडेट गर्दै जान्छु। कृपया हामीसँगै रहनुहोला।